जेनजीको आन्दोलनको दौरानमा जो शहादत भएको छ, जो क्षति भएको छ, त्यो क्षतिप्रति म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। र यो घटना दुखद छ राष्ट्रकै निम्ति। त यतिखेर हामी देश बच्छ कि बच्दैन यो खालको मनस्थितिमा छौँ। राज्य छैन र गृह मन्त्रालयले के जारी गर्छ भन्दा सबलाई छोडिदेऊ। त जेनजी र लुट खसोट, डकैती, आगजनी गर्ने, हत्या गर्ने ती खालका व्यक्तिहरूलाई छुट्याउँछ कि छुट्याउन्न? त त्यो छुट्याउनु पर्छ। जेनजीले दुईटा कुरो गरेको मैले पाएको छु। ती एउटा भ्रष्टाचारको अन्त, अर्को सुशासन। अहिले आएर थुप्रै मागहरू त्यसमा जोडिएका छन्। 72को संविधान अहिले आइसियुमा छ भन्ने लाग्छ मलाई। त यो स्थितिमा अब मेरो घरमा पनि यहाँ आक्रमण भयो, आगजनी भयो, त अमानवीय काम भएको छ। जस्तो एउटा कुकुरलाई भित्र हालेर जलाइएको छ। त कुकुरसँग के को रिस हो? त हामी त्यो त वफादार हुन्छ, माया गर्छ कुकुरले पनि, त्योबाट पनि हामीले धेरै कुरो सिक्न सक्छौँ। अब मेरो क्षति भयो भन्नेमा मलाई केही पनि छैन, पिर छैन। तर यहाँ मेरा भावनाहरू जोडिएका छन्, मेरो इतिहास जोडिएको छ। त मैले कहीँ पनि भ्रष्टाचार गरेको छु, कुनै व्यक्तिमाथि उत्पीडन गरेको छु भने अहिले पनि म खुल्ला रूपमा भन्छु, छानबिन गरे हुन्छ। म जुनसुकै पनि सजाय भोग्न तयारै छु। पैतृक सम्पत्तिमा अहिलेसम्म आन्दोलनमा म 12 वर्षको उमेरदेखि लागेको, 15 वर्षकोमा त मैले पार्टी सदस्यता प्राप्त गरेको। मेरा विचारहरू, मेरो आदर्श, मेरो सिद्धान्त कहीँ पनि मेरो मरेको छैन। त हिजो पनि म थुप्रै मृत्युका मुखबाट, थुप्रै घेराबाट बचेर आएको। मेरो मुनाफाको यो जीवन हो, मर्न अहिले पनि म डराउन्न। त यहाँ मेरो आमा बस्नु भएको थियो, सबभन्दा ठुलो मेरो स्वर्गीय भाइ बुहारी हुनुहुन्थ्यो, उहाँले यो बनाएको। त आन्दोलन हामी शान्ति प्रक्रियामा आइसकेपछि त्यसपछि मैले निर्माण गरेका के छन् त्यो हेर्दा हुन्छ। त अहिले पनि मैले 2 महिना पनि भएको छैन, 2 कट्ठा जमिन बेचेको छु। अझै मेरो यो इन्भेस्टमेन्ट त्यो उसमा मेरो 80 लाख लोन छ न्यु रोड शाखामा। त त्यो घर काठमाडौँको घर धितोमा राखेर त्यही घर किनेको लोन छ। मैले भ्रष्टाचार एक पैसा कसैको एक कप चिया खाएको छु भने सुदूरपश्चिमेली जनताले न्याय गर्नुपर्छ भन्ने मलाई लाग्छ। त को को आए यहाँ सबै मैले चिनेको छु। हाम्रै भित्रबाट आएछन्, बाहिरबाट कोही आएको छैन, भारतबाट पनि आएको छैन, कोही कर्णाली पारीबाट पनि आएको छैन। जो छ यही वरिपरिको छ, मैले चिनेको छु, बुझेको छु। म अहिले नाम लिन्न। त अहिले गृह मन्त्रालयले कसैलाई केही नगर्नु भनेपछि अब यहाँ त न्याय पाइन्छ भन्ने कुरो त अहिले सपना मात्र हुन्छ। तर एउटा कवि पासले भनेको छ कि सबै चिज तिम्रो मरे पनि तिम्रो सपना मर्नुहुन्न भनेको छ। मेरा सपनाहरू मरेका छैनन्। यो मुलुकलाई बनाउनु पर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, यो संविधानको रक्षा गर्नुपर्छ, यसमा आवश्यक भएका कमी कमजोरीलाई हटाउनु पर्छ। त हामीभित्र पनि केही कमी कमजोरी छन् भने हामी त्यसलाई सच्याएर माफी मागेर जनताका बिचमा जान अहिले पनि हामी प्रतिबद्ध छौँ। त्यो प्रतिबद्धता म जाहेर गर्छु। त यो जो जोले यो अपराध गरेका छ तिनीहरू आफैमा आत्मग्लानि भएको छ, मैले बुझेको छु। त मैले तपाईँ मिडिया मार्फत के भन्छु भने जसले यहाँ त्यो आउनु भएको थियो यो राम्रो काम हो कि होइन त्यति उहाँले मनन गरेर पुग्छ। यहाँ गेटमा आएर एकचोटि यसो घरतिर हेरे पुग्छ उहाँहरूले। त यो भोलि अहिले जो निर्वाचन गर्ने भनेको छ, अब हामीले के भन्छौँ भने यो निर्वाचन हुन्छ कि हुन्न आशंका छ, गर्छु त भनेछ, कति सक्छ त। हाम्रो पार्टीको भर्खरै बसेको सचिवालयले तीनटा कुरोलाई गरेको छ। त्यो भनेको पहिलो कुरो हाम्रो अध्यक्षमाथि अघि पनि भने मैले, यो चाहिँ जुन खालको आयोग मार्फत जसरी उपत्यका नछोड्ने, राजधानी अब उहाँको रोक्का भनेर जो आएको छ त्यो गम्भीर छ। त्यसले सबै पार्टी लोकतन्त्रवादी गणतन्त्रवादीहरूलाई अलि गम्भीर बनाएको छ। दोस्रो के छ भने नेपाल प्रहरीलाई छानबिन गर्न नगर्नु भन्ने जो निर्देशन आएको छ त्यो गम्भीर छ र अपराध गर्नेलाई नेपाल प्रहरीलाई एउटा वातावरण बनाउन दिनुपर्छ छानबिन गर्ने। अहिले 6813 कैदीहरू बाहिर छन्, 2000 हतियार बाहिर छ, 1 लाख बुलेटहरू बाहिर छन्। त्यो स्थितिमा जब राज्य छैन भने के हुन्छ समाजको? त्यो भएर अहिले मलाई के लाग्छ भने अब नागरिकले आफ्नो स्टेट निर्माण गर्नुपर्ने, राज्य निर्माण गर्नुपर्ने। अहिले भूगोल छ, भूगोलमा हामी छौँ, तर राज्य विहीनताको स्थिति हामीले देखिरहेका छौँ। र अब हाम्रो यही 19 र 20 गते सचिवालयको बैठक बस्छ र 27, 28, 29 गते हाम्रो केन्द्रीय समितिको बैठक बस्छ र त्यसले आगामी दिनमा कस्तो खालको नीति अपनाउने, के गर्ने, कसरी जाने, त्यसले एउटा दिशानिर्देश दिन्छ।
झलनाथको परिवारलाई त जलायो। अनि त्यही सोचेर विक्रम एकजना अर्को बाबु आउनुभएको थियो, उनले तपाईँले यहाँ टेक्नै पाउनुहुन्न भन्छ कि यसरी तपाईँहरू यस्तै हुनुभएको छ, यस्तै उनी आए। म यस्तो गोठमा छिरेँ, मलाई चिनेको थिएन, चिनेको भए सायद समाउँथ्यो होला, चिनेन। अनि भित्र पस्न साथ पहिला सिसी क्यामेराका पहिला तोड्यो, त्यसपछि सिसी बक्स नै बाहिर ल्याएर जलायो, त्यहीँबाट जलाएर के हाल्दै जलाउँदै त्यो गरेपछि अनि पूर्णै भने गाली यति गरिरहेको थिएँ, त्यो गाली गर्नुपर्ने आवश्यकतै केही थिएन। उहाँ देशको लागि लाग्या हो भनेपछि तपाईँहरूले पनि सही लेख्नु होला, नत्र यो सम्पत्ति भने मैले सम्पत्ति उहाँहरूको, उहाँ दुई भाइले जहिले केही पनि कमाउनु भएको छैन, यहाँ पुरै पुर्ख्यौली सम्पत्ति छ। म आफै किसानी काम गरेर खाइरहेको छु, गोठमा गाई छन्, खेत आफै रोपाइँ आफै गर्छु, खेतीपाती सबै म आफै गर्छु। भनेपछि मलाई उहाँको पदबाट कसैले चिने पनि छैन, चिन्ने आवश्यकता पनि भएन। म आफू पनि कहिले उहाँको पदबाट अगाडि कहिले बढेको छैन, म उहाँको पदलाई कहिले युज गरे पनि छैन। यो सामान त भन्दै गाली गरिरहेको थिएँ, उहाँको नाम लिँदै गाली गर्दै, त्यो मेरो मरेको सासूलाई पनि गाली गर्ने उहाँहरूको के को अधिकार हो? त्यो चाहिँ त्यो छानबिन गरेर कारवाही गर्नुहोला। ए त्यो सम्पत्ति जो उहाँको यो सम्पत्ति मेरो ससुराको सम्पत्ति हो, त्यो सम्पत्तिको संरक्षण हुनुपर्छ, नाम ल्याउनुपर्छ। अनि यदि थियो भनेपछि गरिबहरू थियो त यहाँ, सरकारलाई बुझाइदिँदा हुँदैन थियो। यो देशकै हो भनेपछि सरकारलाई बुझाए, यो सरकारलाई नेपाल बन्थ्यो नि। अर्काका चम्चा बनेर देश आफ्नै देश आफैले लुट्ने अनि गाली गर्ने नेतालाई, नेताको के दोष त्यहाँ? राजनीति गर्नै छैन भने किन राजनीति अगाडि बढाइरहेछन्? त्यो अधिकार छैन, त्यो छानबिन हुनुपर्छ, त्यसलाई फाँसी लगाउनुपर्छ।